साधु साधु साधु। अबको हाम्रो कार्यक्रम धर्म उपदेशको रहेको छ। सबैजनाले मोबाइललाई साइलेन्टमा राख्नुहोला र होहल्ला नगर्नुहोला। र अब हामी धर्म उपदेश श्रवण गर्नु पूर्व तीनचोटि सबैजनाले साधुकार दिनु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। फुट्ठस्स लोकधम्मेहि चित्तं यस्स न कम्पति अशोकं विरजं खेमं एतं मङ्गलमुत्तमम्। आज विशेष गरी बौद्ध युवा ज्ञानमाला सङ्घ पद्मचैत्य विहारले जुन 5 दिवसीय कार्यक्रम अन्तर्गत यो तेस्रो दिन विश्व शान्ति बौद्ध विहार लक्ष्मी नगरमा रहेको यो पावन भूमिमा सम्पूर्ण उपासक उपासिकाहरू भन्टे गुरुमाहरूलाई एकत्रित गरिकन यस स्थानमा ल्याउनु भई एउटा धर्मावबोध गर्ने धार्मिक कार्यक्रम आयोजना गर्नु भइरहेको छ। सर्वप्रथम त यस धर्म कार्यमा उपस्थित श्रद्धेय भन्टे, श्रद्धेय गुरुमा लगायत पद्मचैत्य विहार सम्बद्ध सम्पूर्ण उपासक उपासिकाज्यूहरू र त्यस्तै विश्व शान्ति बौद्ध विहारका सम्पूर्ण गण्यमान्य उपासक उपासिकाज्यू सम्पूर्णमा हामी सम्पूर्ण भन्टे गुरुमाहरूको तर्फबाट तपाईहरूलाई दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छौँ। र विशेष आजको यो अवस्थामा हामीहरूले बुद्ध पूर्णिमा बुद्ध सम्वत 2570 मनाइरहँदा हामी 5 दिवसीय कार्यक्रम अन्तर्गत तेस्रो दिनमा पुगिसकेका छौँ र आजको नेतृत्व बौद्ध युवा ज्ञानमाला सङ्घले लिइरहेको छ। र भर्खरै हामीहरूले उहाँहरूबाटै भगवान बुद्धका वचनहरू लेखिएका कुँदिएका ज्ञानमाला भजन श्रवण गर्न पायौँ। त्यस्तै शील प्रार्थना भएको थियो। भगवान बुद्धको गुणलाई स्मरण गरेर, त्रिरत्न गुणलाई स्मरण गरेर बुद्ध पूजा र हामीहरूले चढाउनको लागि लिएर आइरहेका खाद्य पदार्थहरूलाई दान गर्ने स्वरूप आमिष पूजा पनि हामीहरूले गरिसक्यौँ। र अत्यन्तै छुटाउनै नहुने आफ्नो यो चञ्चल मनलाई एकत्रित गर्ने, बसमा राख्ने जुन ध्यान अभ्यास पनि हामीहरूले एकछिन भए पनि गऱ्यौँ। र अहिले हामी भगवान बुद्धका केही उपदेश सुन्ने जमर्को गरिरहेका छौँ र मैले तपाईँहरूलाई आफूले जाने बुझेको केही न केही उपदेशहरू बताउने कोसिस गर्ने क्रममा भर्खरै मैले एउटा गाथा व्यक्त गरेको थिएँ, फुट्ठस्स लोकधम्मेहि। भगवान बुद्ध जो लुम्बिनीको पावन भूमिमा जन्मनु भएको, उहाँ अत्यन्तै महामानव हुनुहुन्छ, जसलाई अहिले विश्वले पनि मानेको छ र उहाँको उपदेशलाई सबैले ग्रहण गरेर आत्मसात गर्दै सुख र शान्ति पुर्याउनको लागि ती उपदेशहरू आफ्नो जीवनमा उतार्ने कोसिस गरिरहेको अवस्थामा हामी स्वयं जहाँ भगवान बुद्धको जन्मभूमि हो त्यहाँबाट अलिकति मात्र दूरी रहेको यो स्थानमा एउटा उपासक र उपासिकाको नाताले यहाँ चाहिँ रहन पाएका छौँ। विशेषतः उहाँले देशना गर्नुभएका उपदेशहरू हामीहरूले आफ्नो जीवनमा पालन गर्नु नै उहाँप्रति हामीहरूले गुण स्मरण गरेको हुन जान्छ। यो बुद्ध पूर्णिमा विशेषतः त्रिसंयोगको रूपमा हामीहरूले मनाइरहँदाखेरि उहाँको जन्म उहाँले प्राप्त गर्नुभएको बुद्धत्व ज्ञान र उहाँको महापरिनिर्वाणको यो त्रिसंयोग रूपी पावन दिनलाई मनाइरहँदाखेरि हामीहरूले बिर्सिनै नहुने भनेको उहाँले बताइरहेका ती जीवनोपयोगी कुराहरू हुन्, जसलाई हामीहरूले आफ्नो जीवनमा धेरैभन्दा धेरै लागू गर्नुपर्ने अवस्था आइसकेको छ। यो किन पनि भनिरहेको छु त भन्दाखेरि अहिलेको यो अवस्थालाई हेर्दाखेरि जताततै हत्या हिंसाहरू वृद्धि भइरहेको अवस्था छ। त्यति मात्र नभइकन हामी स्वयं पनि हामीहरूले हेर्ने हो भने हाम्रो उमेरहरू ढल्किँदै गइरहेको छ। जसरी भगवान बुद्ध 80 वर्षको उमेरमा देहावसान हुनुभयो, महापरिनिर्वाण हुनुभयो, त्यस्तै हामीहरूको पनि अब समय बिस्तारै बिस्तारै ढल्किँदै गइरहेको अवस्थामा हामीहरूले आफ्नो विचलित मनलाई सुधार्न सकेनौँ, आफ्नो विचलित मनलाई नियन्त्रण गर्न सकेनौँ भने हामीहरूमा धेरै किसिमका नकारात्मक कुराले मन भरिन्छ र जसको कारणले गर्दा यो मन अकुशलतर्फ गइरहने हुन्छ। त्यसैले भगवान बुद्धले फुट्ठस्स लोक धम्मे चित्तं यस्स न कम्पति अशोकं विरजं खेमं एतं मङ्गलमुत्तमं। हामीहरूको जीवन अशोकं शोकरहित हुनु पर्दछ। त्यो शोकरहित हुनको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि फुट्ठस्स लोक धम्मे, 8 प्रकारका लोक धर्महरू छन्, त्यो धर्मलाई हामीहरूले बुझ्नुपर्ने हुन्छ। त्यो 8वटा लोक धर्मलाई बुझेर चित्तं यस्स न कम्मति, चित्तलाई कम्पन गर्नु हुँदैन। जस्तो सुकै ती कुराहरू हाम्रो जीवनमा आए पनि यदि हामीहरूले आफ्नो जीवनमा ती कुराहरूलाई अक्षरशः भगवान बुद्धले देखाउनु भएको मार्गतर्फ अगाडि बढ्न सक्यौँ भने ती 8 लोक धर्मले हामीहरूलाई विचलित गर्न सक्दैन, हामीहरूको मनलाई चाहिँ दुखी पार्न सक्दैन, हामीहरू अशोकी हुन्छौँ, शोकरहित हुन्छौँ। हामीहरूको जीवनमा कहिले सुख आउँछ, कहिले दुःख आउँछ, कहिलेकाहीँ हामीहरूको जीवनमा लाभ हुन्छ, कहिले हानि हुन्छ, कहिलेकाहीँ हामीहरू अत्यन्तै सम्मान पाउँछौँ, यस कृति वृद्धि हुन्छ भने कहिलेकाहीँ अपमान हुन्छ, अयस वृद्धि हुँदै जान्छ। कहिलेकाहीँ हामीहरूलाई कसैले एकदमै धेरै निन्दा गर्छन् भने कहिलेकाहीँ त्यही व्यक्तिलाई प्रशंसा गर्ने हुन्छ। यसलाई भगवान बुद्धले सुख दुःख, यस अयस, लाभ अलाभ र निन्दा प्रशंसा, यो 8 लोक धर्महरू हामीहरूको जीवनमा समय समय पारेर कहिले सुख र दुःख एकैचोटि पनि आउन सक्छ, कहिले लाभ हुने बित्तिकै हानि पनि हुन सक्छ, कहिले एकातर्फबाट निन्दा आउँछ, अर्को तर्फबाट प्रशंसा भइरहेको हुन्छ। हामीहरूले गर्ने एउटै काम पनि कसैले त्यसलाई निन्दा गरिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ भने कहिलेकाहीँ त्यही कामलाई मन पराउने व्यक्तिले फेरि प्रशंसा गरिरहेको हुन्छ। हामीहरूले कुशल कार्य गरिरहँदाखेरि जस्तै भगवान बुद्धको समयमा हामीहरूले हेर्न सक्छौँ, भगवान बुद्धलाई अकोसक भारद्वाज भन्ने ब्राह्मणले भगवान बुद्धले देशना गरिराख्नु भइरहेको, प्रचार प्रसार गरिराख्नु भइरहेको उपदेशलाई मन पराइरहेको थिएन। किन त भन्दा एकातर्फ ब्राह्मणवादको सिद्धान्त लागू भइरहेको त्यो अवस्था थियो, ब्राह्मण धर्म फैलिरहेको अवस्थामा एक युवक व्यक्ति जसले मैले जानेको छु, मैले चाहिँ धर्मलाई बुझेको छु भनेर अन्य अनुभवी व्यक्तिभन्दा पनि अगाडि गएको थियो, जुन त्यति बेलाका अग्रज व्यक्तिहरूलाई मन परिरहेको थिएन, त्यो समाजलाई मन परिरहेको थिएन। युवक व्यक्तिले हिंसा गर्नु पाप हो भनिरहेको छ, तर त्यो अवस्थामा सबैभन्दा धेरै चल्ने भनेको नै बलि प्रथा थियो। त्यो बलि प्रथाको माध्यमबाट स्वर्गमा गइन्छ भनेर प्रचार प्रसार गरिरहेको थियो। तर त्यो मुख्य चिजलाई नै एक युवक व्यक्ति जो बुद्ध हो उहाँले चाहिँ प्रहार गर्नुभएको थियो। त्यस कारणले गर्दा यी यावत कुराहरू जुन त्यो समयका समाजलाई पाच्य भइरहेको थिएन, त्यस्तो अवस्थामा अकोसक भारद्वाजलाई पनि यो कुरा मन परिरहेको थिएन। मन नपरिरहेको अवस्थामा उहाँले भगवान बुद्ध आफ्ना शिष्यहरूलाई उपदेश गरिरहनु भइरहेको अवस्थामा आएर भएभरको गाली चाहिँ बक्नुभयो, गाली गर्नुभयो, धेरै नै गाली गर्नुभयो। सुन्दै सुन्न नसकिने गालीहरू उहाँले भगवान बुद्धलाई गर्नुभयो। है, हामीहरूलाई पनि कसैले अलिकति मात्र गाली गर्यो भने रिस उत्पन्न भएर आउँछ, असह्य भएर आउँछ। तर भगवान बुद्धको मामिलामा के थियो भन्दाखेरि उहाँ एक्लै पनि हुनुहुन्थेन, आफ्ना शिष्यहरू, श्रावकहरू थिए, भक्तजनहरू थिए, उहाँलाई चाहनेहरू, प्रशंसा गर्नेहरू थिए। तर त्यही भिडमा चाहिँ एक त्यस्तो व्यक्ति जुन ब्राह्मण आए, जसले चाहिँ अन्यभन्दा फरक शैलीबाट र उहाँले चाहिँ सुरुवात आएदेखि गाली गर्नुभयो। उहाँ थाक्नुभयो अकोसक भारद्वाज, तर भगवान बुद्धले कुनै पनि प्रतिक्रिया दिनुभएन। किनकि अघि मैले तपाईँहरूलाई भने यो 8 लोक धर्म, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले मान्छेले निन्दा गर्छन्। र त्योभन्दा अगाडि भगवान बुद्ध बसिरहेको समयमा भगवान बुद्धको उपदेश सुनेर प्रशंसा गर्नेहरू थिए, तर त्यही भिडमा चाहिँ अकोसक भारद्वाज निन्दा गर्न आइपुगे। भगवान बुद्धले भन्नु भइरहेको छ यस्तो भनेको हाम्रो जीवनमा आइरहन्छ। त्यस कारणले चित्तं यस्य न कम्पति, यस्तो आयो भन्दैमा चित्तलाई चाहिँ विचलित नगर्नु है। यस्तो आयो भन्दैमा आफ्नो चित्तलाई कम्पन नगर्नु, आफ्नो चित्तलाई नियन्त्रण गर्नु। किनकि यो भनेको हामी जति प्रतिक्रिया दियौँ त्यति नै यो वृद्धि हुँदै जाने। सानो रिस पनि एउटा सानो झल्को आगो जस्तो समान हुन्छ। यदि त्यसलाई हामीहरू प्रतिक्रिया दिँदै गयौँ भने त्यो रिस नै भोलि गएर मृत्युसम्म पनि पुग्न सक्ने हुन्छ। मानिसहरूले निन्दा गर्लान्, प्रशंसा गर्लान्, त्यो अवस्थामा हामी प्रतिक्रिया नदिइकन बस्यौँ भने त्यसबाट हामीहरूलाई नै फाइदा हुन्छ। भगवान बुद्ध अकोसक भारद्वाजको गाली सुनेर मुसु मुसु हाँसिरहनु भयो र हाँसिरहनु भइरहेको भगवान बुद्धलाई गाली गरेको गरै गरेको गरै गरेपछि भगवान बुद्धले त्यो अवस्थामा अकोसक भारद्वाजलाई सोध्नुभयो, हे ब्राह्मण, तपाईँको घरमा कोही त्यस्ता व्यक्तिहरू या अतिथिहरू आउँछन् कि आउँदैन? आउँछ भनेर ठाडो जवाब दियो। ती अतिथिहरूको लागि, ती पाहुनाहरूको लागि तपाईँले खानेकुराहरू बनाउनुहुन्छ कि हुँदैन? मैले बनाउँछु। यदि ती अतिथिहरू आउनुभयो, तपाईँले खानेकुराहरू पनि मिठो मिठो पकवानहरू बनाउनु भयो, तर ती अतिथिहरू नखाइकन गए, त्यो तपाईँले के गर्नुहुन्छ? त्यो त मैले आफैले खाइदिन्छु, किन फाल्ने हो, त्यस्तो मेहनत गरेर बनाइएको। त्यस्तै तपाईँ चाहिँ मेरो घरमा आउनुभयो, तपाईँले धेरै कुराहरू पकाउनु भयो, म चाहिँ एउटा अतिथि जस्तो भएँ, तर म चाहिँ तपाईँको घरमा आएँ, तपाईँले मिठो मिठो कुराहरू पकाउनु भयो, तर मैले खाएन। त्यो कसलाई जाने भयो त? आफैलाई आउनु भयो, आफैले खाने भयो। त्यस्तै गरेर नै मैले तपाईँको गाली चाहिँ एक रति पनि प्रतिक्रिया दिएको छैन, त्यस कारणले त्यो गाली मलाई पुगेन, हैन, त्यो गाली मलाई प्राप्त भएन, त्यो चाहिँ तपाईँलाई नै प्राप्त हुने हुन्छ भनेर उहाँले चाहिँ कसरी यो उदाहरण रूपमा दिनुभयो त भन्दा, कोही व्यक्तिले आकाशलाई फोहोर पार्छु भनेर माथि थुक्दाखेरि आफैलाई आयो जस्तै यो निन्दा प्रशंसा जे जति मानिसहरूले गर्छन्, यदि त्यो हामीले प्रतिक्रिया दिएनौँ भने त्यो त्यसै साम्य हुन्छ र जसले निन्दा गरेको त्यसको प्रतिफल उसैलाई प्राप्त हुने हुन्छ भन्ने कुरा भगवानले यो अकोसक भारद्वाजलाई बताउनु भएको यो उपदेशबाट हामीहरूले केही न केही जीवनमा चाहिँ लिन सक्ने भनेको नै। हाम्रो जीवनमा पनि धेरै किसिमका यस्ता निन्दा प्रशंसा, कहिले सुख आउँछ कहिले दुःख आउँछ, तर हामीहरू सुख आउँदाखेरि अत्यन्तै मात्तिने र दुःख आउँदा अत्यन्तै आत्तिने गर्नाले गर्दाखेरि पनि त्यसबाट मन विचलित भइरहन्छ। जब हाम्रो मन अत्यन्तै चञ्चल हुन थाल्छ, विचलित हुन थाल्छ, त्यो विचलित मनको कारणले गर्दाखेरि हामी सही मानेमा के सही के गलत छुट्याउन पनि सक्दैनौँ। दुःख आइपर्दाखेरि कसैले केही भन्ने बित्तिकै पनि हामीहरूलाई रिस उठ्न सक्छ, कसैले केही भन्ने बित्तिकै पनि हामीहरूमा चाहिँ विभिन्न किसिमका दोमन उत्पन्न हुन सक्छ र हामीहरूले ती कुराहरूलाई कसैले नजरअन्दाज गर्ला या नजरअन्दाज गर्न नसक्नेहरूले त्यसमा प्रतिक्रिया दिएर आफ्नो जीवन नै गुमाउनु पर्ने स्थिति पनि आउन सक्ने हुन्छ। त्यसैले गर्दाखेरि भगवान बुद्धले भन्नुहुन्छ आफ्नो चित्तलाई कहिले पनि विचलित नगर्नु। त्यसैले पनि उहाँले चाहिँ विचलित नगर्नको लागि ध्यान अभ्यास जस्ता अत्यन्तै राम्रा कुराहरू सिकाउनु भएको छ। एकछिन भए पनि हामीहरूले ध्यान अभ्यास गऱ्यौँ भने त्यो मनलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। त्यही नियन्त्रित मनबाट हामीहरूले अहिलेका बच्चाहरूलाई पनि ती चञ्चल मनलाई नियन्त्रण गर्न सिकाउन सक्छौँ, युवाहरूलाई पनि चञ्चल मनलाई नियन्त्रण गर्न सिकाउन सक्छौँ र हामी आफै अग्रजहरूलाई जुन चञ्चल मन छ त्यसलाई नियन्त्रण गर्नको लागि सहयोग पुर्याउन सकिन्छ। र भगवान बुद्ध एक समयमा वर्षावासको दौरानमा उहाँ बसिरहनु भइरहेको एक विहारमा एकजना पूर्ण भन्ने भिक्षु वर्षावास बस्नको लागि भगवान बुद्धलाई प्रार्थना गर्न आउनुभयो। प्रार्थना गर्न आउनु हुँदाखेरि जो पूर्ण भिक्षुले भगवान बुद्धलाई पञ्चाङ्ग वन्दना गर्नुभयो र भगवान बुद्धसँग अनुमति लिनुभयो कि भगवान बुद्ध, म चाहिँ सुनापरान्त गाउँमा वर्षावास यसपालि बस्न जाँदैछु। हैन, भन्टेहरूको चाहिँ विभिन्न वर्षावास विभिन्न स्थानमा जाने हुन्छ। त्यो समयमा चाहिँ कुनै पनि भिक्षुले कुनै स्थानमा जानुभन्दा अगाडि आफ्नो गुरुलाई सोध्ने गर्छन्। भगवान बुद्ध नै अगाडि छ भने भगवान बुद्धलाई पनि अनुमति लिने गर्छ। धेरैजसो ठुल्ठुलो भिक्षुहरूले भगवान बुद्धलाई नै अनुमति लिने गर्छ। सुनापरान्त गाउँमा म चाहिँ जाँदैछु भनेर भगवान बुद्धलाई अनुमति लिनु हुँदाखेरि भगवान बुद्धले भन्नुभयो, हे पूर्ण, मैले सुनेको छु सुनापरान्त गाउँका व्यक्तिहरूले धेरै निन्दा गर्छन्। सुनापरान्त गाउँका केही व्यक्तिहरू झन् भन्टेहरू भनेपछि रुचाउँदै रुचाउँदैनन्, निन्दा गर्छन्, गाली गर्छन्। तिमी त्यहाँ बस्न सक्छौ र भनेर सोद्धाखेरि पूर्ण भिक्षुले के भन्नुभयो, भन्टे मैले यसरी सोच्नेछु, यसरी मनमा लिनेछु, सुनापरान्तका गाउँवासीहरू अत्यन्तै दयालु छन्, अत्यन्तै राम्रा छन्, उनीहरूले मलाई निन्दा गरे, गाली गरे, तर मलाई पिट्न त पिटेनन् भनेर सोच्नेछु। हे पूर्ण, यदि उनीहरूले पिटी नै हाल्यो भने तिमीले के गर्नेछौ? भन्टे उनीहरूले मलाई पिटे भने अझै पनि मैले चाहिँ उनीहरूलाई दयालु नै सम्झिनेछु, किनकि उनीहरूले मलाई पिटे तर प्रहार त गरेनन्, हतियारको प्रयोग त गरेनन्। यदि हतियारै प्रयोग गर्यो भने के सोच्नेछौ, के गर्नेछौ भनेर भन्दा उनीहरूले हतियारको त प्रयोग गरे तर मलाई मार्न त मारेनन्, त्यस कारणले उनीहरू अझै पनि मैले दयालु नै सोच्नेछु। हे पूर्ण, यदि तिमीलाई चाहिँ मारि नै हाल्यो भने पनि तिमीले के गर्नेछौ भनेर भन्दा भगवान बुद्ध यस्तो अवस्थामा मैले तपाईँको उपदेशलाई मनन गर्नेछु। उहाँले बताइरहनु भइरहेको छ, यो संसार अनित्य छ, यहाँ केही पनि नित्य छैन। हामी सबै एक न एक दिन जसरी भगवान बुद्ध यसै बुद्ध पूर्णिमाको अवसरमा या पूर्णिमाको दिनमा उहाँ महापरिनिर्वाण हुनुभयो, त्यस्तै हामी पनि जानुपर्ने हुन्छ। यो संसार दुःख छ र आफूले भने जस्तो केही पनि छैन भन्ने जुन अनात्मा त्यो पनि यो संसारमा छ। त्यसैले मैले यो सोच्ने छु कि धेरै जसो मानिसहरू यो संसारको दुःखलाई देख्न नसकेर असह्य पीडा भएर आत्महत्या गर्न बाध्य छन्, तर मलाई त मेरो मृत्यु त मेरै आफ्ना भक्तजनहरूले दिनेछन्। त्यस कारणले म चाहिँ त्यो कुनै पनि प्रतिक्रिया नदिकन म खुसी खुसी मर्न पनि तयार छु भनेर उहाँले चाहिँ तबसम्म पनि मैले सुनापरान्तवासीहरूप्रति कुनै पनि प्रतिक्रिया दिने छैन। यसरी चाहिँ उहाँले भन्नुभएर यो जुन आठ लोक धर्म छन्, यो आठ लोक धर्मप्रति कुनै पनि चित्तलाई विचलित नगर्ने एउटा सिद्धान्त भगवान बुद्धको छ। यसरी हेर्दाखेरि भगवान बुद्धको समयका उहाँका शिष्यहरूले यो सिद्धान्तलाई राम्रोसँग पालन गरेको पाइन्छ। अब हामी पनि उहाँका शिष्यहरू है, यहाँ शिष्य भन्ने बित्तिकै खालि भन्टे गुरुमा मात्र होइन, हामी पनि हौँ, यहाँ रहेका हामी सबै हौँ। त्यसैले गर्दाखेरि अब समय धेरै भइसकेको अवस्था छ। वर्षै नै पछि बुद्ध जयन्ती, बुद्ध पूर्णिमा, वैशाख पूर्णिमा आइरहन्छ। यो अवस्थासम्म आउँदाखेरि हामीले भगवान बुद्धको स्तुति मात्र गाएर होइन, उहाँले बताएको बाटोमा हामी कतिसम्म जान सक्यौँ, उहाँले बताएको जुन पथमा हामी कतिसम्म लम्किन सक्यौँ, उहाँले बताउनु भएको लोभ गर्नु हुँदैन, द्वेष गर्नु हुँदैन, मोह गर्नु हुँदैन, यो सबै तृष्णाहरूलाई चाहिँ हामीले क्षय गर्नुपर्छ। जबसम्म मनमा तृष्णा भइरहन्छ तबसम्म मन भारी हुन्छ। जसरी कुनै पनि कामदारले एउटा गरुङ्गो ढुङ्गा उसलाई बोक्दासम्म गरुङ्गो हुन्छ, उसले एक ठाउँमा राखिसकेपछि उसको मन हलुका भए जस्तो, उसको शरीर हलुका भए जस्तो, लोभलाई पनि एउटा ढुङ्गा समान सम्झेर जबसम्म लोभ, द्वेष, मोहलाई हामीहरूले लिइरहन्छौँ तबसम्म मन भारी हुन्छ। त्यसलाई चाहिँ हामीले बिसाउन सक्यौँ भने मात्र हलुका हुन्छ भन्ने जस्ता उपदेशहरू भगवान बुद्धले गर्नुभएको छ। तर ती उपदेशलाई हामीहरूले अहिलेसम्म पनि पालन गरेका छैनौँ, अलिकति पनि हामीहरू टसमटस गर्न सकेका छैनौँ भने भगवान बुद्धले देखाउनु भएको बाटोमा हामी गएको जस्तो मात्र हुन्छौँ। भगवान बुद्ध नेपालमा जन्मिएको भन्ने कुरा मात्र हामीहरू प्रचार गर्दै हिँड्ने जस्तो मात्र हुन्छौँ। उहाँको नाममा जन्म, मृत्यु इत्यादि सालहरूमा वाद विवाद गर्ने जस्तो मात्र हुन्छौँ। तर वास्तवमा हामीहरूले उहाँले बताउनु भएको बाटोमा हिँड्नु नै भगवान बुद्धले जुन सिकाउनु भएको यो चाहिँ ज्ञान हो। त्यसैले पनि उहाँले चाहिँ धर्म गर्ने भन्दा पनि त्यो धर्म अनुसारलाई पालन गर्ने र जीवनमा लागू गर्ने व्यक्तिलाई प्रशंसा गर्नुभएकै कारणले गर्दाखेरि उहाँले चाहिँ प्रतिपत्ति पूजा गर्नु भनेर सिकाउनु भएको छ। यो प्रतिपत्ति पूजा र आमिष पूजा भनेर दुईवटा छ। आमिष पूजा त हामीहरूले अघि नै प्रत्यक्ष रूपमा सबै चाहिँ घुमाएर आफूले ल्याएका दानहरू, दातव्य वस्तुहरू घुमायौँ। यसबाट पनि हामीहरूलाई प्रतिफल त मिल्छ नै, किनकि दान गर्नु भनेको लोभलाई हटाउनुको लागि प्रयास गर्नु, त्यागमय भावना उत्पन्न गराउनु, खालि यो रमाइलोको लागि होइन है। घुमायो, पहिला पहिलाको हाम्रो परम्परा हो भन्दै हामीले यो परम्परालाई जगेर्ना मात्र गर्ने होइन, यसबाट सिक्ने के हो त हैन। यसबाट हामीले त्यागमय भावना उत्पन्न गराउन सिक्न सक्छौँ। यसबाट हामीले एकताबद्ध रूपमा दान गर्नुपर्छ भन्ने सिक्न सक्छौँ। कसैले ल्याएको अलिकति सामान पनि एक स्थलमा राखेर हैन, एउटा चाहिँ बाटामा राखेर सबैको मिसाउँदाखेरि एउटा दान दान महादान हुन्छ। त्यही दानलाई चाहिँ हामीले भगवान बुद्धको प्रतिमासम्म पुर्याएर हामीले दान गर्नुपर्छ भन्ने सिक्यौँ। त्यो सँगसँगै भगवान बुद्धले अत्यन्त प्रशंसा गर्नुभएको कुरा अर्को पनि के हो त भन्दाखेरि प्रतिपत्ति पूजा। त्यत्रो वर्षदेखि हामीहरू भगवान बुद्धका स्तुति गाउँदै बसिरहेको अवस्थामा अबको समय भनेको यो प्रतिपत्ति पूजालाई पनि आफ्नो जीवनमा पालन गर्नुपर्ने समय हो। उहाँले बताएका यावत कुराहरू छन्, ती कुराहरूलाई हामीले आफ्नो जीवनमा अब अक्षरश पालन गर्नुपर्ने समय हो, किनकि यो संसार भनेको अनित्य छ। कुनै न कुनै समयमा हामीहरू सबै यो संसारबाट जानुपर्ने हुन्छ। अबको 40-50 वर्षपछि हामी कोही पनि यहाँ रहँदैनौँ। त्यो नरहने, हामीहरूको अस्तित्व नै नहुने हामीहरूको यो संसार हामीले पाइरहेका छौँ। त्यस्तो अवस्थामा पनि हामीहरू एक आपसमा मनमुटाव गर्दै बस्यौँ, मनमा लोभहरू वृद्धि गर्दै बस्यौँ, द्वेष वृद्धि गर्दै बस्यौँ, मोह वृद्धि गर्दै बस्यौँ भने हामीहरूले सही मानेमा धर्मलाई पालन गरेको हुँदैन, सही मानेमा प्रतिपत्तिको पूजा गरेको हुँदैन, सही मानेमा इमाय धम्मानुधम्म प्रतिपत्तिया बुद्धं धम्मं सङ्घं पूजेमि भनेर हामीहरूले पालन गर्न सक्ने जति गरेका छौँ। तर पनि योभन्दा पनि अझै पालन गर्ने जुन प्रतिपत्ति छ, धर्मले सिकाएअनुसार पालन गर्न सकिने प्रतिपत्ति पूजालाई लिएर भगवान बुद्ध तपाईँ र तपाईँले बताउनु भएको धर्मलाई र तपाईँका अनुयायी सङ्घलाई पूजा गर्छौँ भनेर जुन बुद्ध पूजामा हामीहरूले इमाय धम्मानुधम्म प्रतिपत्तिया बुद्धं पूजेमि भन्छौँ, त्यसबाट पनि हामीले थाहा पाउन सक्छौँ कि विशेषतः भगवान बुद्धले अन्तमा देशना गर्नु भनेको नै उहाँले चाहिँ राम्रोसँग आफ्नो जीवनलाई आचरणमा ढाल्नु।
उहाँले अन्तिम समयमा देशना गर्नुभएको उपदेश पनि वय धम्म संखारा अपमादेन सम्पादेत। तपाईले धर्म त गर्नुभयो, तर एउटा कुरा कहिले पनि नबिर्सिनु, त्यो भनेको यो सबै संस्कारहरू, यो सबै धर्महरू, यो सबै कुराहरू अनित्य छन्। त्यसैले गर्दाखेरि एक न एक दिन यो सबै हामीहरूले छोडेर जानुपर्ने हुन्छ। त्यसैले होसपूर्वक जीवनयापन गर्नु है। मैले के गरिरहेको छु, मैले के गरिरहेको छैन, मबाट के भइरहेको छ, मबाट कस्तो गल्ती भइरहेको छ, त्यो कुरालाई पनि होसपूर्वक जीवन यापन गर्नु, अनि मात्र हामीहरू सही मानेमा धर्म पालन गरेको हुन्छ र त्यही अवस्थामा हामीहरूको गति पनि तय हुन्छ। हामीहरूले जीवनभरि नराम्रो काम गरेर एकछिन धर्म गर्दैमा राम्रो गति प्राप्त हुँदैन, तर हामीहरूले धेरै धर्म गरिरहेका छौँ भने अवश्य पनि हाम्रो गति राम्रो हुने हुन्छ। भगवान बुद्ध त निर्वाण प्राप्त गर्नुभयो र कहिले पनि जन्म नलिने अवस्थामा पुगिसक्नुभयो, तर हाम्रो त समय समयमा जन्म हुन्छ। त्यसैले गर्दाखेरि दुःखबाट मुक्त नहुँदासम्मको हाम्रो गति राम्रो तुल्याउनुको लागि नै भगवान बुद्धले 45 वर्षसम्म धर्म प्रचार गर्दै, धर्मलाई बढाउँदै या चाहिँ उहाँले सिकाउँदै हामीहरूलाई यहाँसम्म पुर्याउनु भयो। उहाँको धर्म अहिले 2570 वर्ष उहाँ महापरिनिर्वाण हुनुभएको 2570औँ वर्ष पुगिसक्दाखेरि पनि अहिलेसम्म पनि उहाँको धर्म यति साधर्मिक छ। यसलाई चाहिँ हामीहरूले सुन्न पाउनु, बुझ्न पाउनु, उहाँको धर्ममा अगाडि बढ्न पाउनु भनेको हामीहरू भाग्यमानी हौँ। त्यसैले यो अवसरलाई कहिले पनि खेर नफालिकन तपाईँहरूले पनि यो बुद्ध पूर्णिमामा गरिएको पुण्य तथा यहाँ सिकिएका, पहिलादेखि सिकिएका जति पनि कुराहरू छन् त्यसलाई आफ्नो जीवनमा पालन गर्दै अवश्य पनि तपाईँहरू आफ्नो जीवन, हामी सबैले आफ्नो जीवनलाई चाहिँ राम्रोसँग अगाडि बढाउनको लागि भगवान बुद्धको धर्मले हामीलाई साथ दिइरहन सकोस्। सँगसँगै यसै अनुसारले भगवान बुद्धकै उपदेशलाई हामीहरूले आफ्नो जीवनमा साँच्चीकै तरिकाबाट चाहिँ पालन गर्दै हामी भित्र रहेको अत्यन्तै जगडिएर रहेको लोभ, द्वेष, मोहलाई हटाउन सकोस् भन्ने कामना सहित आजको यो बुद्ध पूर्णिमामा यो तेस्रो दिनको धार्मिक कार्यक्रममा गरिएको यो उपदेश यही टुङ्गाउन चाहन्छु। भवतु सर्वमङ्गलम्।